दर्शकहरू सम्पूर्णमा नमस्कार। माइलो मिडियाको साथमा म चिरञ्जीवी तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू सदा झैं आज पनि म तपाईहरुमाझ एक घिनलाग्दो भिडियो लिएर आएको छु, जुन आफ्नै दाइको श्रीमतीलाई भाइले उडाइदिएका छन्, यानि कि देवर भाउजू काण्ड। सुन्दा पनि अपत्यारिलो लाग्ने र आखिर यस्तो किन त? गाउँलेले समाते, रङ्गे हात पक्रिए र राम धुलाई गरे। दर्शकहरू, राम धुलाई गर्नुको कारण के हो त? र उहाँहरूको बालबच्चा, गाउँ समाज, इष्ट मित्रले, घर परिवारले अब उहाँहरूलाई कस्तो दृष्टिकोणले हेर्ने त? अबका बालबच्चाहरूले के शिक्षा सिक्ने त? आखिर यस्तो घटना नेपालमा कता कति सुनिन्छ, यस्तरी राम धुलाई गरेको देखिएको थिएन, तर झापा जिल्लाको झिलझिले घरमा यस्तो घटना हुन पुग्यो। आखिर किन त? वास्तविकता यस्तो रहेछ। भिडियो पुरा हेर्नुहोला र मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। लागौँ अब यहाँबाट। भाउजू लिएर फरार भएका देवर भाउजूलाई गाउँलेले रङ्गे हात पक्रिएर राम धुलाई गरेका छन्। दर्शकहरू, त्यहाँ हेर्नेको घुइँचो निकै नै थियो। केही दिन अघि झापा जिल्लाको झिलझिले घर भएका चन्द्र थापा मगरले आफ्नै भाउजू लिएर अहिले फरार भएका थिए। श्रीमती वैदेशिक रोजगारका लागि कुवेत गएको बेला साना छोराछोरीलाई घरमा बिचल्ली बनाएर चन्द्र थापा भाउजू लिएर फरार भएका हुन्। एक महिनादेखि सम्पर्क विहीन भएको भन्दै आफन्तहरू मिडियामा आएपछि उनीहरूको अहिले खोजी भएको थियो र उनीहरू सम्पर्कमा आएपछि उनकी श्रीमती लगायतले छलफलका लागि भन्दै बोलाएका थिए। दर्शकहरू, छलफलका लागि भन्दै चन्द्र र भाउजू मिडियासँगै गएका थिए, तर उनीहरूलाई चन्द्रकी श्रीमती तथा उनका आफन्तहरूले चन्द्र र उनीसँगै फरार भएकी भाउजूलाई हातपात गरेका हुन्। श्रीमती विदेशमा गएर दुःख गर्ने, तर चन्द्रले भने यहाँ दुःख गरी कमाएको सबै सकेको र अरूको घरबार बिगारेको भन्दै उनीहरूमाथि हातपात गरेका हुन्। विदेश गएकी चन्द्रकी श्रीमती भने अहिले घर आएकी छिन्। त्यस्तै चन्द्रसँग फरार हुने भाउजूका श्रीमान पनि कामको सिलसिलामा इन्डिया गएका थिए, उनी पनि घर फर्किएका छन्। दर्शकहरू, यस्तो घटना सुन्न त सुनिएको थियो, यो त अति नै भयो। दर्शकहरू, यस्तो छाडा, यस्तो घिनलाग्दो चर्तिकला हरकत किन देखाइरहेका छन् त? र चन्द्रकी श्रीमती विदेश रहेको र ती भाउजूको श्रीमान पनि कामको लागि इन्डिया जाने आउने गरेपछि चन्द्र र भाउजू बीच पहिलेदेखि नै अनैतिक सम्बन्ध रहेको आएको स्थानीयहरूले बताउँदै आएका छन्। दर्शकहरू, यो पनि कहीँ हुन सक्छ, कहीँ आमा छोरा काण्ड, कहीँ देवर भाउजू काण्ड, कहीँ दिदी भाइ काण्ड, यस्तो किन त? आफूहरूले कैयौँ पटक अरूको घरबार बिग्रिन्छ भनी ती भाउजूलाई सम्झाउने गरेको भए तापनि उनीहरू बीच अनैतिक सम्बन्ध जारी नै रहेको गाउँलेहरूले अब भनेका छन्। चन्द्रसँग फरार भएकी भाउजूका श्रीमानले भने उनलाई आफू नखोज्ने बताएका थिए, तर चन्द्रकी श्रीमती र उनका आफन्तहरूले भने चन्द्रले आफूले कमाएको र घर बनाउन भनी दिएको सबै पैसा लिएर गएको भन्दै त्यो पैसा फिर्ता हुनुपर्ने बताएका छन्। अब उनीहरूलाई कानुनी रूपमा सजाय दिइने उनीहरूको भनाइरहेको छ। उनीहरूले दिएको पैसा सबै फिर्ता गर्नुपर्ने चन्द्रकी श्रीमतीका आफन्तहरूले बताएका छन्। आफूहरूले अर्काकी श्रीमती लिगेर हिँड्न पैसा नदिएको भन्दै चन्द्रले उक्त पैसा फिर्ता गर्नुपर्ने बताएका हुन्। चन्द्रकी श्रीमतीले यसअघि नै आफू अब चन्द्रसँग नबस्ने बताइसकेकी छिन्। दर्शकहरू, जब आफ्नै श्रीमती भाइले उडाइदिएपछि गाउँलेले छोपेर रङ्गे हात फेला पारेर राम धुलाई गर्दा दाइले कसरी स्वीकार्न सक्ला त दर्शकहरू? र दाइले कुनै हालतमा पनि स्वीकार्ने त कुरै हुँदैन, इज्जत कहिल्यै फर्केर आउँदैन। दर्शकहरू, उनीहरू फरार हुनुभन्दा अघिल्लो रातिको लगभग 8 बजेतिर देवर चन्द्र र भाउजूलाई रङ्गे हात गाउँलेहरूले समातेका थिए। चन्द्रले कट्टु मात्र लगाएको र भाउजूले पेटीकोट मात्र लगाएको अवस्थामा दुवैलाई एउटै ओछ्यानमा उनीहरूलाई भेटेका थिए। पहिलेदेखि नै देवर भाउजूको अनैतिक सम्बन्धको कुरा गाउँ घरमा फैलिएपछि सबैले उनीहरूलाई निगरानीका लागि राखेको छिमेकीहरूले बताउँदै आएका थिए। दर्शकहरू, सुन्दा पनि अचम्मै लाग्ने देवर र भाउजूलाई एउटै ओछ्यानमा भेटिसकेपछि चन्द्रले गल्ती भयो भन्दै एक पटकलाई माफी दिनु भनेको स्थानीयको भनाइरहेको थियो।
तर बिहान उज्यालो भएपछि भने उक्त कुरालाई सम्पूर्ण गाउँभरि फैलिएपछि उनीहरू फरार भएका थिए। दर्शकबिनहरू, त्यसकारण आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कतै हाम्रै गाउँठाउँमा घर परिवारमा पनि केही बाबाआमालाई मुख छाड्ने कुराहरू तपाईँकै हाम्रै छोराछोरीले दिदीबहिनीहरूले पनि गरेका त छैनन्। त्यसकारण जमाना ठिक छैन दर्शकबिनहरू। त्यही गरी हामीलाई ऐता मुडेलले कमेन्ट गर्नुभएको छ, यो काण्ड झापाली काण्ड जस्तो छ। हुन पनि हो, झापाली काण्डकै हो, किनकि झापालीहरू बच्चादेखि नै बुढेसकालसम्मकाले मान्छेहरूलाई पिट्न सिकेका हुन्छन् र एउटा सानो बच्चाले पनि लट्ठीले ती देवर भाउजूलाई पिटेको देख्दा म पनि छक्क परेँ भनेर हामीलाई ऐता मुदेलले कमेन्ट गर्नुभएको छ। हामीलाई बोलोनले कमेन्ट गर्नुभएको छ, धेरै राम्रो गरेछ गाउँ समाजले, तर घर परिवारले यस्तो गर्नुपर्छ, किनकि अर्को ठाउँमा दुःख गरेको पैसाले अरूको बुढी उठाउनेलाई बुढीको पैसामा मोज गर्नेलाई त ठिकै भयो भनेर कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, तपाईँले यस्तो भिडियो हेर्दै पनि आउनुभएको थियो र कताकति, तर आज धेरै मानिसहरूले देखे, धेरै मान्छेहरूले छिछि र दुदुर गरे। आखिर भाउजू देवरसँगै लाउनुको कारण के थियो त? दाइले के भाउजूलाई पैसा पठाइदिनु हुन्थेन? र आखिर उहाँहरू यस्तो हुनुको कारण के थियो त? आज गाउँ समाजले उहाँहरूलाई छिछि र दुदुर गरेको छ दर्शकबिनहरू। र धेरै युट्युब च्यानलहरूमा पनि उहाँहरूको कुटाइ भयो, रामधुलाई भयो, यस्तो भयो उस्तो भयो भनेर हाल्दै अपलोड गर्दै समेत आउनुभएको थियो। दर्शकबिनहरू, श्रीमान श्रीमती भनेको एउटै पाङ्ग्राका रथ हुन्। श्रीमानलाई दुःख पर्दा श्रीमतीले सहयोग गर्ने र श्रीमतीलाई दुःख पर्दा श्रीमानले सहयोग गर्नुपर्छ र शङ्काले लङ्का पुर्याउँछ भने जस्तै आज एउटै घर परिवारका जुन आफ्नै दाइको श्रीमतीलाई भाइले यानि कि भाउजूलाई देवरले भगाएर रङ्गे हात पक्रेर रामधुलाई गरेका छन्, त्यो अवस्थामा दाइको हालत के भएको थियो होला तपाईँ हामीले सोच्न पनि सकिन्न। र देवर भाउजू पहिले नै अनैतिक कार्य गर्दै आउनुभएको थियो भनेर गाउँ समाजले समेत प्रश्न पारेका थिए, यस्तो गर्नु राम्रो हुँदैन। र यदि श्रीमान विदेश हुनुहुन्छ भने श्रीमतीलाई पनि फोन गर्ने, छोराछोरी घर परिवारको बारेमा बुझ्ने र श्रीमती पनि विदेश हुनुहुन्छ भने श्रीमानलाई को बारेमा सोधपुछ गर्ने, घर परिवारलाई सोधपुछ गर्ने, मिठो बोली वचन गर्ने, शङ्का उत्पन्न हुने क्रियाकलापहरू श्रीमान अथवा श्रीमती कसैले गर्न हुँदैन र यस्तो हरकत नेपालमा बढ्दै गइरहेको छ, यस्तो कसैले गर्नु हुँदैन भन्ने सन्देश आजको यस भिडियोले पनि जानकारी गराइरहेको छ। दर्शकबिनहरू, यदि तपाईँहरूको गाउँठाउँमा पनि केही कला प्रतिभा घटना समस्या भएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।